नमस्कार, फार्मिङ सरोजको अर्को एउटा नयाँ फार्मिङ एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामी यो सयपत्री फूलमा पिन्चिङ गर्ने एकदमै महत्त्वपूर्ण काममा जुटिराखेका छौँ र त्यही जानकारी तपाईँहरूलाई सेयर पनि गर्नु भन्ने हिसाबले यो भिडियो सुरुवात गर्दैछु। आउनुहोस्, पिन्चिङ कसरी गर्ने र कस्तो अवस्थामा गर्ने भन्ने जानकारीसँगै आजको भिडियोलाई सिधै सुरु गरौँ।
जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर पिन्चिङ नगरिएको दुईवटा बिरुवा लगाइएको ठाउँ छ। यिनीहरूको सबैको टुप्पोबाट कोपिला पनि निस्किन सुरु गरिसकेको छ। तर पिन्चिङ गर्नुपर्ने महत्त्वपूर्ण कारण भनेको बिरुवाको उचाइलाई रोकेर बिरुवाको छड्के हाँगाहरूको विकास गर्नु, किनकि छड्के हाँगाहरूको विकास हुँदाखेरि कोपिला पनि बढी लाग्छ र थुङ्गा पनि बढी लाग्छ, बिरुवा झाँगिन्छ र बिरुवा अलिकति होचो र दह्रो हुन जान्छ। होइन भने यत्तिकै यो बिरुवाले हामीले हुर्किन दिने हो भने बिरुवा अग्लो हुँदै जान्छ, हाँगाहरूको सङ्ख्या कम लाग्छ र सुरुमा लाग्ने थुङ्गाको साइज त ठुलो हुन्छ तर पछि लाग्ने थुङ्गाको साइज सानो हुँदै जान्छ, जसले गर्दा हाम्रो क्वालिटी घट्न जान्छ। अब पिन्चिङको प्रिन्सिपल भनेको नर्मल धेरै ठुलो कुरा केही पनि छैन, जस्ट हामीले टुप्पा चुँडेर फालिदिने हो। भनेको टुप्पा चुँडेर फालिदिएपछि साइडको हाँगालाई यता साइडबाट आउने हाँगाको विकास बढाइदिने हो। तर यसको लागि कति अग्लो ठाउँबाट अथवा कति नोडपछि कति आँख्लापछि पिन्चिङ गर्ने भन्ने कुरा पनि रहन्छ। अब सामान्य हामीले 4 देखि 5 आँख्ला माथिको मुन्टालाई चुँडेर फालिदिने एउटा सामान्य प्र्याक्टिस छ। तर हामीले आफ्नो आवश्यकता अनुसार हेरेर बिरुवा कति झाँगिएको छ, कति हाँगा निस्किएको छ, कहाँदेखि राम्रो हाँगा निस्किएको छ त्यो पनि हेर्न सकिन्छ। ठ्याक्कै 4 देखि 5 हाँगा नै भन्ने हुँदैन, तर सामान्य हामीले 4 देखि 5 आँख्ला माथिबाट पिन्चिङ गरिदिन्छौँ, जसले गर्दा तल्लो 4 देखि 5 आँख्लाबाट राम्रो हाँगाहरू निस्किन्छ। अब हामीले सामान्य यहाँ हेऱ्यौँ भने यो तलबाट पनि राम्रो हाँगा निस्किएको छ, एउटा, यो एउटा आँख्ला भयो, यो दुईवटा, यो तिनवटा, यो चारवटा भयो अनि यो पाँचवटा आँख्ला भयो। अब यो पाँचवटा आँख्ला छ भनेपछि हामीले यहाँदेखि यसलाई योभन्दा माथिको टुप्पा के गरिदिनु पर्यो त, भाँचेर फालिदिनु पर्यो। भाँच्नको लागि यसलाई हामीले काट्नु पनि पर्दैन, सामान्य हातले नै यसलाई भाँच्न सकियो। जस्ट योभन्दा माथिपट्टि यो हाँगालाई डिस्टर्ब नहुने गरी यसलाई समातेर एकपटक हामीले दायाँ र एकपटक हामीले बायाँ ल हेर्न सक्नुहुन्छ। अब यसपछि यो जति पनि यो माथिपट्टि हाँगाहरू छ, यो हाँगाहरू अब यो टुप्पो नभइसकेपछि हाँगाको विकास हुन्छ। त्यसै गरी यसमा पनि हामीले एउटा यहाँनिर तलपट्टि भयो, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा। यसपछि हामीले यो आँख्लालाई पनि यहाँबाट यसरी भाँचिदिन्छौँ। भनेपछि अब यो बिरुवाहरू अबको एक हप्ता 10 दिनपछि एकदमै यी तलपट्टिको हाँगाहरू विकास हुन्छ र एकदमै झाँगिएको देखिन्छ। अब यो पिन्चिङ गरिसकेको बिरुवा कसरी झाँगिन्छ भन्ने कुरा तपाईँले मैले अर्को यतापट्टि साइडमा अर्को बिरुवा छ त्यसमा देखाउँछु। ल, यसमा हेर्न सक्नुहुन्छ, यो आजभन्दा पहिले पिन्चिङ गरेको बिरुवा छ, टुप्पो यसको भाँचिसकेको छ, तर टुप्पो भाँचेको कारणले गर्दा यसको तलैदेखि यसरी जुन हाँगाहरू निस्किएको छ, यो ढिलो पिन्चिङ गरिएको बिरुवा जसमा हाँगाको सङ्ख्या एकदमै कम छ, तुलनात्मक रूपमा हेर्न सक्नुहुन्छ, बिरुवा अग्लो पनि छ, एकदमै भाँचिने खालको पनि छ। तर यो अलिकति छिटो पिन्चिङ गरिएको बिरुवा जसमा हाँगाको सङ्ख्या हेर्न सक्नुहुन्छ, बिरुवाको आकार हेर्न सक्नुहुन्छ, यो यही तरिकाले फुल्दै जान्छ र प्रत्येक हाँगाबाट अब कोपिला निस्किएर यो एकदमै राम्रो हुन्छ। अब हामीले यो भाँचेको बिरुवालाई अथवा भाँचिएको टुप्पालाई फेरि फाल्नु पर्दैन, त्यसबाट फेरि हामीले बिरुवा बनाएर अर्को सिजनमा फेरि राख्न सक्छौँ। यही भिडियोमा भाँचिएको टुप्पोबाट कसरी बिरुवा बनाउने भन्ने भिडियो पनि सँगै छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, फाइनल्ली पिन्चिङको काम पनि सकिसकेको छ। हाम्रो टुप्पाहरू यति धेरै भइसके। अब यो टुप्पाहरूलाई छनौट गरेर यसको बिरुवा बनाउनको लागि अबको चरणमा यसको बिरुवा कसरी बनाइन्छ भन्ने कुरा सुरु गर्छौँ। अब हाम्रो यो टुप्पाहरू सबै जम्मा गरिसकिएको छ। छाया भएको ठाउँमा, घाम भएको ठाउँमा राख्दा टुप्पाहरू ओइल्याउनु पनि सक्छ। अब यसरी जम्मा गरिएको टुप्पाहरू सबै बिरुवा बन्न उपयुक्त हुन्छ भन्ने छैन। अब यसलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। छनौट गर्दाखेरि अलिकति भेजिटेटिभ फेजमा भएको बिरुवा, भन्नुको अर्थ हाँगा पातहरू राम्रो भएको बिरुवाले हामीले बिरुवाको रूपमा, कटिङको रूपमा प्रसारण गर्न सकिन्छ। अब उदाहरणको लागि यहाँनिर मैले तपाईँहरूलाई दुईवटा हाँगा देखाउँछु। यस किसिमको दुईवटा हाँगाहरू छ। यो हाँगामा टुप्पोमा सिधै कोपिला निस्किएको छ र हाँगाको सङ्ख्या पनि कम छ। यो अलिकति हेर्दाखेरि जिनो टाइपको पनि अलिकति हाँगाको सङ्ख्या कम भइसकेपछि अब यसबाट नयाँ हाँगा निस्किएर बिरुवा बनेर त्यसको ऱ्यापिड ग्रोथ हुनको लागि अलिकति समय लाग्छ। सो यस्तो बिरुवालाई हामीले कटिङको रूपमा प्रयोग गर्न सकिँदैन, पिन्चिङको कटिङको रूपमा हामीले प्रयोग नगर्ने, यसलाई हामीले हटाइदिने। अब अर्को बिरुवा छ यहाँनिर, अर्को हाँगा छ जसमा पातहरू पनि छ, साइडको जुन आँख्लाबाट हाँगाहरू पनि निस्किएको छ, टुप्पोमा पनि पातहरू छ। हुन त यसको टुप्पोमा देख्न सक्नुहुन्छ कोपिला पनि छ, तर यो सानो कोपिलाले समस्या हुँदैन, अघिको जस्तो बिरुवाको हाँगाको जस्तो समस्या हुँदैन। अब यस्तो खालको बिरुवाहरू भएको हाँगालाई हामीले छनौट गर्छौँ। भनेको अबको हाम्रो यो जुन मास छ हामीसँग हाँगाहरूको थुप्रो छ, यसबाट हामीले यस्तो खालको हाँगाहरूलाई छनौट गर्छौँ। अब यसरी छनौट गरिएको हाँगाहरूलाई जस्तो छ त्यस्तै रूपमा हामीले कटिङको रूपमा लगाउनु पनि उपयुक्त हुँदैन। अब यसमा हामीले उदाहरणको लागि मैले यही हाँगालाई लिएँ। यो हाँगामा भएको जुन ठुलो पातहरू छ, यो ठुलो पातहरूलाई हटाउनुपर्छ र टुप्पोमा भएको यो जुन कोपिला छ, यो कोपिलालाई पनि हटाउनुपर्छ। हटाउनुको कारण भनेको एक हप्ता 10 दिन 15 दिनसम्म जति समयसम्म यसले जरा राख्दैन, जरा नराख्ने बेलासम्ममा बिरुवाले पानी सोच्ने भन्दा बिरुवाबाट पानी उडेर जाने प्रक्रिया बढी हुन्छ, भन्नुको अर्थ ट्रान्सपिरेसन बढी हुन्छ। अब त्यसो हुँदाखेरि जति धेरै पात बिरुवामा रहन्छ त्यति बढी बिरुवाबाट पानी उडेर जान्छ, तर बिरुवाले सोच्ने पानीको दर कम हुन्छ भनेपछि यी हाँगाहरू ओइलाउने र जरा पनि नराख्ने समस्या बढी हुन्छ। त्यसैले अब हामीले यसको मोटो जरा हाँगाहरूलाई यसरी पातहरूलाई हटाइदिन्छौँ। जति पनि यो अलिक ठुल्ठुलो पातहरू छ, अलिकति बुढो जस्तो पातहरू छ, एकदम ग्रोइङ पोइन्ट भन्नुको अर्थ हुर्किन लागेको मुन्टाहरू मात्रै हामीले राख्छौँ। यस्तो खालको हाँगाहरूलाई या पातहरूलाई हाँगालाई त रहन दिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो फाइनल भयो। यसको यहाँनिरको यो दुईवटा हाँगाले हामीले राख्यौँ, यो माथिपट्टिको ग्रोइङ पोइन्टलाई राख्यौँ, तर यसमा टुप्पोमा कोपिला पनि छ, यो कोपिलाले राख्दैनौँ किनभने यसको सम्पूर्ण शक्ति फेरि यो कोपिला बन्नमा जान्छ, फुल बन्नमा, त्यसैले यसलाई पनि हटाइदियो। अबको हाम्रो यो भनेको कटिङ रोप्नको लागि तयार भयो। अब अर्को ख्याल गर्नुपर्ने कुरा, यो आँख्ला र तलपट्टिको हामीले भाँचेको दूरी बढी लामो हुनु पनि उपयुक्त हुँदैन। सो आँख्लाभन्दा केही तलपट्टि रहने गरी यसलाई हामीले यसरी काटिदिन्छौँ। अब यो हाम्रो कटिङ लगाउनको लागि तयार भयो। यसै गरी अब हामीले यहाँ भएको सबै हाँगाहरूलाई तयार गर्छौँ। जस्तो हामीसँग अलि ठुलो साइजको हाँगाहरू पनि छ, कोपिला भएको हाँगाहरू पनि छ। हुन त अघिको यो दुईटाको तुलना गर्दाखेरि यो दुईटा हाँगाहरू हेर्नुहोस्, अब यसमा त धेरै हाँगाहरू छैन, यसमा त हाँगाहरू अलिकति छ, तर यो एकदमै यो प्रजनन वृद्धि यसको भइसक्यो, रिप्रोडक्टिभ ग्रोथमा आइसक्यो। कोपिला एकदम ठुलो छ, साइडको हाँगाहरूमा पनि टुप्पोमा एकदमै कोपिलाहरू देखिन्छ भने यस्तो हाँगालाई हामीले कटिङको रूपमा प्रयोग नगर्ने, किनकि यसको पछि बिरुवा बनिसकेपछि पनि उत्पादन कम हुन जान्छ। त्यसैले हामीले अलिकति सक्रिय हाँगाहरू यस्तो खालको जुन पातहरू बढी देखिन्छ यी हाँगाहरूलाई हामीले प्रयोग गर्न सकिन्छ। अबको हाम्रो काम त्यही नै हो। काम पनि लगभग सकियो। तपाईँले देख्न सक्नुहुन्छ एकनासको यो तरिकाले कटिङहरू निस्किएको छ। अब अलिकति पात र हाँगाहरू उतापट्टि हामीले हटायौँ। अघि भनेको जस्तै यस्तो खालको हाँगा त प्रयोग नै गरिएको छैन, सो यसलाई पनि सिधै डिस्कार्ड गरियो। सो यो अब हामीले रोप्ने बिरुवा बनाउने कटिङ हामीसँग तयार भयो। सुकेको पुरानो बुढो पातहरू हटाएर अब यसको लगाउने बेलामा यसको तल्लोपट्टिको अलिकति लामो भएको छ, यसलाई लगाउने बेलामा हामीले मिलाउँछौँ। अब यो तरिका यो हो। अब यसरी कम्तीमा पनि अलिकति हाँगाहरू निस्किएको, यदि माथि कोपिला छ भने कोपिला हटाउने, अघि जुन कुराहरू मैले गरिसकेँ। अब यो तरिकाले जुन हाम्रो कटिङ निस्किएको छ यसलाई अब हाम्रो लगाउने कार्यक्रम रहन्छ। बिरुवा रोप्नको लागि एकदमै धेरै ठुलो ठाउँ पनि परेन। मैले पहिला पनि यो ठाउँमा सयपत्रीकै नर्सरी राखेको ठाउँ हो। अहिले अलिकति सानो ठाउँ छ। साइडमा हाम्रो मेवाको बिरुवा छ, यसको दिउँसोमा छारी पनि पर्छ। अब एकदमै चर्को घाम लाग्ने ठाउँ भयो भने बिरुवा ओइलाउन पनि सक्यो। त्यसैले अब यहाँ 2-3 बजेपछि घाम लाग्छ। अब भर्खरै घाम आउँदैछ। अब बिहानको समयमा घाम पर्दैन अथवा दिनभरि आधीभन्दा कम समय घाम पर्छ, त्यो कारणले बिरुवालाई जरा टेक्न पनि सजिलो हुन्छ। यो ठाउँ मैले छनौट गरेँ। अहिले लगाउने बेलामा त दुई दुई ओलको अथवा एक एक ओलको फरकमा जे लाइन पारेर लगाउने तरिका रहन्छ, किन भन्दा धेरै ठाउँ भयो भने झार गोड्नको लागि र स्याहार सम्हारको लागि पनि अप्ठ्यारो पर्छ।
पछि जरा टेकिसकेपछि त यसलाई सारिहाल्नुपर्छ। त्यसैले मैले एकदमै थोरै ठाउँमा यसलाई अलिकति टाइट तरिकाले गर्न खोजेँ। टाइट किन पनि गर्न खोजेँ भन्दा माटो पनि अलिक ढिलो सुक्छ, अलि बढी खुल्ला भयो भने माटो पनि छिटो सुक्छ। सो अब यसलाई ढुङ्गाहरू पन्साएर यो ठाउँ बनाउँछु, त्यसपछि त्यो कटिङले लगाउने काम गरौँला। बिरुवा लगाउँदाखेरि सामान्य कुलो बनाएर लगाउन सजिलो हुन्छ, एक एकवटा बिरुवा लगाउनुभन्दा जरा टेकि नै हाल्छ। जरा टेक्ने बेलासम्म यहाँ मलिलो माटो छ, मैले मल पनि मिसाइनँ, केही पनि मिसाइनँ, सिधै माटो मात्रै गर्न खोजेँ। सो यसरी हामीले बनाएको कटिङलाई छड्के बनाएर यसरी एक एकवटा ठ्याक्कै यहाँ हाँगा जोडिने ग्याप छ भने भइहाल्यो, धेरै ग्याप पनि आवश्यक पर्दैन। ल अब हाम्रो बिरुवा लगाएर पनि सकिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै नजिक लगाएको छु मैले, माटो पनि कम सुकोस् र किनकि यो बिरुवाले जरा निकालिसकेपछि सारिहाल्ने हो। अब हाम्रो अर्को असारसम्मको लटको लागि यसको कटिङले काम गर्छ। अहिले फिल्डमा भएकोले वैशाख जेठसम्ममा त्यसले राम्रो उत्पादन दिँदै गर्छ। त्यसैले अब यो यति सानो एरियामा लगभग यहाँनिर 600-700 बिरुवाहरू छ। यो बिरुवा अबको एक महिनापछि जरा जब विकास हुन्छ त्यसपछि सार्नको लागि तयार हुन्छ। अब यसपछि यसले जरा राखिसकेपछि कस्तो विकास हुन्छ भन्ने कुराको फेरि अर्को भिडियोमा अपडेट लिएर आउनेछु। आजको लागि मैले यो भिडियो यहीँनिर सकाएँ। यतिन्जेलसम्म भिडियोमा रहेर हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियो यही सकाउँछु। अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।